आभार व्यक्त गर्दछु साहित्य सञ्चार प्रतिष्ठान, जसले आज यहाँ उपस्थित भएर कथाकार रिता ताम्राकारलाई शुभकामना दिने अवसर दियो र म कथाकार रिता ताम्राकारलाई हार्दिक बधाई दिन्छु, जसको कृति अनाम परिधि आज यहाँ विमोचन भयो। रिता ताम्राकारको कथा म 2060 सालदेखि पढ्दै आएको छु। तुषारापात कथा सङ्ग्रहमा मैले पाठकीय दृष्टिकोण राखेको छु। वाणी प्रकाशन यहाँलाई थाहा छँदैछ, एउटा साहित्यको एउटा चौतारी र एउटा प्लेटफर्म थियो। त्यहाँ विभिन्न स्रष्टाहरू आउनुहुन्थ्यो र आफ्ना साहित्य सिर्जनाहरू सुनाउनुहुन्थ्यो। त्यस बेला रिता ताम्राकार तुषारापात कथाको सङ्ग्रह लिएर आएकी थिइन्। त्यस बेला परशु प्रधानले त्यो कथा सङ्ग्रह हेर्नुभयो र त्यसपछि मलाई भन्नुभयो, "विवश बाबु, यो नयाँ कथाकार, उनको यो कथा राम्रै छ जस्तो लाग्यो, एकपल्ट तपाईँले हेर्नुहोस्" भनेर भन्नुभएपछि एउटा सम्भावना बोकेको कथाकारको रूपमा रिता ताम्राकारलाई मैले पाएँ। र त्यसमा परशु दाइले फेरि अर्को जिम्मेवारी मलाई लगाइदिनु भयो। के भन्नुभयो भने, "विवश बाबु, यसमा तपाईँले भूमिका लेखिदिनुहोस्।" मैले परशु दाइलाई भने, कथाकार परशु प्रधानलाई, "दाइ, म समीक्षक होइन र म भूमिका लेख्दिनँ, दाइले लेखिदिनु।" दाइले भन्नुभयो, "म प्रकाशकीय भूमिका लेख्छु, तपाईँले चाहिँ एउटा पाठकीय दृष्टिकोण अथवा भूमिकाको रूपमा कथाहरूको बारेमा लेखिदिनुहोस्" भनेर भन्नुभएपछि मैले तुषारापातमा आफ्ना विचारहरू राखेँ। अघि रामजी सरले उठाउनुभयो, तुषारापात चाहिँ अलिक कमजोर कथा सङ्ग्रह हो भनेर। वास्तवमा प्रारम्भमा उत्कृष्ट भएर कुनै कथाकारहरू पनि आउँदैनन्। त्यो उनीहरूले हिँड्ने बाटो गोरेटो निर्माण गरेका हुन्छन्। एउटा कोपिलालाई कोट्याएर त्यसको सुगन्ध लिन खोज्यो भने त्यसबाट पाइँदैन र त्यसबाट सुवास, त्यो रङ पनि पाइँदैन। त्यो पछि फक्रिँदै जाने गएपछि त्यसले चाहिँ त्यो आफ्नो रङ पनि ल्याउँछ र सुवास पनि ल्याउँछ र एउटा फुल भएर फुल्छ भन्ने मलाई लाग्छ। र हाम्रो के छ भने हामी नयाँ प्रतिभाहरूलाई पनि को एउटा कृतिमा पनि हामी अब भनौँ कथाकारकै रूपमा नयाँ प्रतिभा आयो भने त्यसलाई रमेश विकलसँग तुलना गर्छौँ, कविहरू आयो भने भूपी शेरचनसँग तुलना गर्छौँ, कृष्णभूषण बलसँग त तुलना गर्छौँ, त्यो तुलना हुँदैन। नयाँ भनेका नयाँ हुन्, तिनीहरूलाई हामीले डोराएर माथि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैले पनि अब पहिलो तुषारापात जब आयो, रिता ताम्राकारको दोस्रो सङ्ग्रह आउन 12 वर्ष लाग्यो। 12 वर्ष भनेको एउटा युग हो। एउटा युगसम्म यिनले बोल्न सकिनन् अथवा यिनले अभिव्यक्त गर्न सकिनन् जुन प्रश्न आयो, मलाई जहाँसम्म लाग्छ रिता ताम्राकारले त्यो 12 वर्ष अध्ययन गरिन्, अझ योभन्दा राम्रो लेख्न सकौँ भनेर मेहनत गरिन् जस्तो पनि मलाई लाग्छ। रिता ताम्राकार, उनका कथाहरू म निरन्तर पढ्दै आएको, जब लेख्छिन् दाइ यो कथा हेरिदिनुहोस् भनेर पनि पठाउँथिन् र म पहिले उनलाई गाली पनि गरेको छु, लेखनमा तिम्रा यो यो कमजोरीहरू छन्, यसलाई सुधार भनेर सल्लाह सुझाव पनि दिने गरेको छु। हुन त सल्लाह सुझाव अर्ती दिन सजिलो छ, लेख्न गाह्रो हुन्छ र अर्ती उपदेश अझ सानोलाई दिन त अझ सजिलो पनि हुन्छ। त्यसमा कतिपल्ट चाहिँ दाजु रिसायो भनेर पनि उसले चित्त दुखाएको दिनहरू पनि छन्। र पछि उनले आफ्नो लेखनलाई परिष्कृत गर्दै गइन् र 12 वर्षपछि दृश्य परिदृश्य पूर्वाञ्चल साहित्य प्रतिष्ठानले प्रकाशन गर्यो, जसको प्रकाशकीय भूमिका पनि मैले लेख्ने अवसर पाएँ। र तेस्रोमा दयाराम सम्भवले लेख्नुभयो, सम्यकमा उहाँको भूमिका छ। चौथोमा फेरि दाजु तपाईँले पनि भूमिका लेखिदिनुपर्छ भने म लेख्दिनँ, तिम्रो दुईटामा मैले लेखिसकेको छु भनेपछि यसमा दाजुले पनि लेख्नुपर्छ भनेर जिद्दी गरेपछि अनाम परिधिमा मैले भूमिका लेखेको पनि छु। र केही कमी कमजोरी स्वाभाविक रूपमा छ। सबै कुनै पनि लेखकहरू पूर्ण हुँदैन, सबै लेखकका कृतिहरू उत्कृष्ट हुँदैनन्, तर पनि जसरी एउटा हातका औँलाहरू समान हुँदैनन्, एउटै हाँगाका फुलहरू समान हुँदैनन्, एउटा बोटका फलहरू समान हुँदैनन्, त्यसै गरी सबै लेखकका सबै कथाहरू समान पनि हुँदैनन्, उत्कृष्ट पनि हुँदैनन्। त्यसकारण केही अलिक उत्कृष्ट हुन्छ, कुनै मध्यम खालका पनि हुन्छन् भन्ने मलाई लाग्छ। यिनका कमी कमजोरीका कुराहरू रामजी सरले पनि उठाउनुभयो, हाम्रा अन्य वक्ताहरूले पनि उठाउनु। वास्तवमा मलाई पहिले यिनको लागेको कुरा चाहिँ के थियो भने वाक्यहरू लामो हुने, एकदमै लामो सेन्टेन्सहरू उहाँले चाहिँ यो आफ्नो कथामा प्रयोग गर्नु, त्यो छोट्याउनुहोस् तपाईँले, छोटो, तिमीले चाहिँ अलिक छोटो छोटो वाक्यहरू प्रयोग गर भनेर पनि सल्लाह दिएँ। त्यसै गरी काव्यात्मक, वास्तवमा काव्यात्मक चाहिँ नि शैली चाहिँ रिता ताम्राकारको छ। र किनभने उपमा र बिम्बहरू चाहिँ अत्यधिक प्रयोग उनका कथामा पाइन्छ। त्यो कथाहरूमा पनि अत्यधिक उपमा र बिम्बहरूको प्रयोग पनि गर्न हुन्न, ठिकै ठिकै मात्रामा गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज यहाँ सुने म त मलाई के लागेको थियो भने मैले त उनको कथा निरन्तर पढ्दै आएको छु, तिन तिनवटा किताबमा भूमिका लेखिसकेको छु। आज चाहिँ म पाठक भएर यहाँ उभिन्छु र पाठक भएर सुन्छु भन्ने इच्छा राखेर यहाँ उपस्थित भएको थिएँ। विद्वान वक्ताहरूको विचारहरू पनि सुने। अब म पनि कथाकार हो, म त 40 वर्ष लेख्न थालेको भए दुईटा कथा सङ्ग्रह आउँछ मेरी बहिनी, जसलाई म अति नै माया गर्छु, जसलाई प्रेरणा दिन्छु र कहिले गाली पनि गर्छु। उसको आज चौथो कथा सङ्ग्रह सफल रहेको यहाँका वक्ताहरूको मुखबाट सुन्दा म आफै आह्लादित भएको छु। म बहिनीलाई हार्दिक बधाई दिँदै र निरन्तर उनको कलमले नेपाली भाषा साहित्यको क्षेत्रमा आफ्नो अझ सफलता हासिल गर्दै जाओस् भन्ने शुभकामना पनि दिन्छु। र पूर्वमा नारी आख्यानकारहरूको कमी भएको एउटा अहिले समय छ, त्यो समयलाई परिपूर्ति गर्नेछिन् भन्ने आशा राख्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। र इटहरी जुन कर्मथलो सिर्जना थलो रीता ताम्राकारको र दुई दुईवटा किताब विराटमै विमोचन भयो, आज चौथो कृति यहाँ विमोचन हुने अवसर पनि पायो। म खुसीले गदगद छु। मेरी बहिनी निरन्तर सफलता हासिल गर्दै जाउन् र जुन पारिवारिक सहयोग छ बहिनीलाई यो सिर्जनाको लागि, र तपाईँहरू अग्रजहरू हुनुहुन्छ, रामजी सर, मनुजी, बद्रेजी लगायत अग्रजहरूको माया, कृष्ण सरहरूको सबैको माया रीता ताम्राकारलाई छ। आज यो कार्यक्रममा आउँदा पनि मलाई यति टेन्सन भएको थियो, उसले प्रत्येकपल्ट फोन गर्थ्यो, यो अहिले झोराहाटमा कार्यक्रम छ, दाजु कार्यक्रम त राख्ने मान्छे त आउँछन् के भनेर छटपटाएर गर्दा तिमी चिन्ता नल्याउ न, पाँच सातजनाको मैले जहाँ मनु मन्जिल आउनुहुन्छ, कुन्ता शर्मा आउनुहुन्छ, त्यहाँ शरण राई आउनुहुन्छ, रामजी सर आउनुहुन्छ, विवश पोखरेल आउनुहुन्छ, पाँच सातजना भएपछि र अरू तिमीलाई माया गर्ने मान्छे आउँछन्, पक्कै सफल हुन्छ भनेर मैले उनलाई थुमथुमाएको पनि थिएँ र आज सफल पनि भयो। तपाईँहरू सबैले माया गरिदिनु भयो, श्रद्धा गरिदिनु भयो, सम्मान गरिदिनु, त्यसको लागि आभार व्यक्त गर्दै आफ्नो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।